नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ हिमाली डाँफे टेक्नोलोजी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। र साथीहरू, आज म तपाईहरु समक्ष कसरी इङ्ग्लिस प्र्याक्टिस गर्ने अर्थात् इङ्ग्लिसको बारे कसरी पर्फेक्ट हुने, इङ्ग्लिस कसरी सिक्ने भन्ने बारेमा म साथीहरूलाई भन्न लागिरहेको छु र त्यस विषयमा म सानो भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु साथीहरू। र यो कुनै त्यस्तो अप्ठ्यारो र झन्झटिलो छैन। यो जुनसुकै अहिलेको जमानामा साथीहरू हैन, एन्ड्रोइड मोबाइल जसले पनि चलाउन्छ अर्थात् आइओएस पनि अब चलाउने हुनुहुन्छ, तपाईहरुको लागि यो अत्यन्तै उपयोगी छ। र अहिलेको दुनियाँमा हैन प्राय जसले पनि अब सर्च गर्ने, हेर्ने हैन र अलिकति इङ्ग्लिस प्र्याक्टिस गर्नको लागि हामीले अत्यन्तै आवश्यक पनि परेको हुन्छ हैन, जसको लागि एउटा हाम्रै मोबाइलमा कसरी हामीले त्यसलाई सर्च गर्ने र कसरी मोबाइलमा इन्स्टल गर्ने र कसरी हामीले त्यो एपलाई अर्थात् त्यो एप्लिकेसनलाई कसरी हामी युज गर्ने भन्ने बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु साथीहरू। र सर्वप्रथम त साथीहरू, यो मेरो एन्ड्रोइड मोबाइल हो साथीहरू है। र हामी सर्वप्रथम प्ले स्टोरमा जाउँ साथीहरू। हामी प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च बारमा हामी टाइप गरौँ ओके हेलो इङ्ग्लिस है, हेलो इङ्ग्लिस सर्च गरौँ र यसको यसरी खुल्छ हैन। र यहाँ मोर इन्फो छ, यहाँ इन्स्टल छ र तपाईले यहाँ यसरी हेर्न सक्नुहुनेछ। र अब हामी यसलाई इन्स्टल गरौँ साथीहरू। अब यो इन्स्टल गर्दाखेरि के हुन्छ भने आफ्नो वाइफाई इन्टरनेट अर्थात् कसरी चलाउनु भएको छ त्यसमा भर पर्छ हैन। मेरो चाहिँ अहिले वाइफाईबाट चलाएको छु, अलिकति मेरो यहाँ देखिँदैछ हैन, वाइफाईको सिग्नल अलिकति पोर छ हैन, त्यसले गर्दाखेरि केही डाउनलोड हुनलाई टाइम लाग्ला, केही छैन, यो धेरै छैन, 18.54 MB को मात्रै छ साथीहरू हैन, त्यत्रो मेमोरीलाई पनि डिस्टर्ब गर्दैन यसले। र यो साथीहरू हैन यो इन्स्टल हुँदैछ। यो धेरै उपयोगी छ र धेरै सहयोगी पनि छ र यसलाई हामीले लर्निङ पिरियडमा धेरै सजिलो तरिकाले हामी सिक्न सक्छौँ यसबाट, किनकि यसमा फिचरहरू धेरै सजिलोहरू छन् हैन। र मेरो ल इन्स्टल भइसकेको छ साथीहरू, एकपल्ट हेर्नुहोला, हेलो इङ्ग्लिस टाइप गर्नुहोला र त्यस पछाडि यसको फिचर यसरी आउँछ हैन। यसलाई तपाईले चाहिँ अन गरेर हेर्न सक्नुहुनेछ। विभिन्न विभिन्न फिचरहरू छन् है। र अब यसलाई हामी ओपन गरौँ साथीहरू। ओपन गरिसकेपछि हामी आफ्नो इमेल अर्थात् जिमेल आइडी माग्छ हैन, त्यसमा आफूले आफ्नो इमेल अर्थात् जिमेल आइडी लगाएर लगइन गर्नुहोस्। र त्यसो गरिसकेपछि यसमा के हेर्नुहोस्, choice the language to learn from हैन। अब यहाँनिर विभिन्न भाषामा है, विभिन्न भाषामा उपलब्ध छ। हेर्नुहोस् त कतिवटा भाषा छन्, धेरै धेरै भाषामा यहाँ उपलब्ध छ। र हामी नेपालीहरूको लागि नेपाली भाषामा पनि यो उपलब्ध छ साथीहरू है। र हामीले यहाँ चोइस गरौँ, नेपालीबाट अङ्ग्रेजी सिक्नुहोस्, ओके, यसलाई क्लिक गरौँ। अब यो गरिसकेपछि आफ्नो लागि एउटा प्रोफाइल फोटोको चयन गर्नुहोस् है। प्रोफाइल फोटो चयन गर्न पनि सक्नुहुन्छ, अर्थात् यसमा मेल फिमेल गर्न सक्नुहुन्छ है। अब म उदाहरणको लागि हैन सपोज फिमेललाई गर्छु। अब फिमेललाई गरिसकेपछि अब यसमा तपाईँ school, college, working, housewife, retired हैन, कुनै एउटा सब्जेक्ट चाहिँ चयन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा फोटो चयन गर्नु होला हैन। यसमा अब स्कुल, कलेज, वर्किङ जुन पनि तपाईले स्टार्टिङमा गर्न सक्नुहुन्छ साथीहरू। जस्तो अब म वर्किङलाई गर्छु है। वर्किङ गरिसकेपछि तपाई अंग्रेजी किन सिक्न चाहनुहुन्छ भनेर यहाँनिर हेडलाइन आयो अघि। अब हेडलाइन अब यस्तो आएपछि तपाईले अब राम्रो जबको लागि हैन, राम्रो जबको लागि अर्थात् कम्पिटिटिभ एक्जामको लागि, विदेश घुम्नको लागि, बच्चाहरूलाई सिकाउनको लागि अझै बढी सजिलो हेर्नुहोस् यहाँ धेरै छ हैन। अंग्रेजी सिनेमाको रोमान्स लिनलाई अब यो कुन सब्जेक्ट छान्नुहुन्छ तपाईको आफ्नो विचारले छान्न सक्नुहुनेछ। र म चाहिँ अब स्टार्टमा यो राम्रो जबको लागि छान्छु है। अब नेक्स्ट गर्नुहोस्। आफ्नो पर्सनलाइज्ड लेसनका लागि आफ्नो नाम टाइप गर्नुहोस् भन्छ हैन। म यहाँनिर नाम टाइप गर्छु। ओके, मैले सुबोध टाइप गरेको छु हैन। तपाईले जुनै गर्न सक्नुहुन्छ। अब यहाँ क्लिक गर्नुहोस् र हाई सुबोध, अंग्रेजी सिक्न जारी राख्नुहोस्। तपाई त्यहीँबाट सुरु गर्नुहुन्छ जता तपाई पल्लो पटक छोड्नु भएको थिए हैन। अर्थात् तपाई स्टार्टिङबाट गर्नुहुन्छ या तपाईले पहिला गरेकोबाट गर्न सक्नुहुन्छ भनेर उसले चाहिँ सोधिरहेछ हैन। तपाईले यदि यो एप अर्थात् यो एप्लिकेसन पहिला डाउनलोड गर्नुभएको छ र युज गर्नुभएको छ भने तपाईको अगाडिको भाग छोडेर तपाईले कहाँसम्म भाग पुर्याउनु भएको छ त्यहाँबाट पनि गर्न सक्नुहुनेछ। अर्थात् होइन भने सुरु गर्नुहोस् है, सुरु गर्नुहोस्। ओके, अब सुरु गर्नको लागि लेसन 5 लिनुहोस् हैन। लेसन 5 मा गेम खेल्नुहोस्, लेसन 6 लिनुहोस् आदि इत्यादि। यसरी स्टेप बाई स्टेप हामी अगाडि बढ्न सक्छौँ। अब यसमा हेर्नुहोस्, अब यो तपाईको आजको होमवर्क है। अब लेसन 5 लिनुहोस्, यहाँ पढ्नुहोस्मा क्लिक गरौँ है। अब यो भइसकेपछि simple present negative is am are को नकारात्मक वाक्य बनाउन सिक्नुहोस्। अब हेर्नुहोस्, स्टार्ट गर्नुहोस्। अब यहाँ भन्छ तपाई यसमा तपाईले गेम अर्थात् कोइन पनि पाउन सक्नुहुन्छ है। अब यसलाई तपाई कन्टिन्यू गरेर जान पनि सक्नुहुन्छ, अर्थात् यसलाई तपाई हटाएर पनि जान सक्नुहुन्छ। ओके, अब यसलाई हटाउँदा समाप्त गर्नुहोस्, समाप्त पनि भयो है। अब पुनः तपाई अगाडि बढ्नुहोस्, गर्नको लागि स्टार्ट गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। ओके, अब यहाँ हेर्नुहोस्, आई
I
म,
am
am हो,
not.
होइन।
Race and country nationality predetermined.
Okay, यसरी छ। अब यसलाई फेरि कन्टिन्यू गर्नुहोस्। अब टिप, अब हेर्नुहोस्, I am a country nationality म, I am a country nationality negative हो हैन। यसरी नकारात्मक वाक्य बनाउनको लागि is am are को पछि नट लगाउनु पर्छ। ओके, कन्टिन्यू है। अब ट्राईको लागि है, ट्राईको लागि यो गर्नुहोस्, के भन्छ, गलत जवाब। अंग्रेजीमा not to be verb is am are ठिक पछि आउँछ। ओके गर्नुहोस् है। अब योलाई ट्राई गर्नुहोस्।
I am not race and country nationality predetermined.
Okay, यसको सही जवाब दियो, आफूले कन्टिन्यू गरौँ। अब यो ट्राई गरौँ, गलत जवाफ है। आईसँग एम not प्रयोग हुन्छ, am not.
I am not a student.
Okay, यसरी हामी सिक्न सक्छौँ साथीहरू। र यसको धेरै फिचरहरू छ साथीहरू हैन। अब तपाईले यसलाई हैन यसरी डाउनलोड गरेर गर्न, अब अर्कोमा पनि हामी जान सक्छौँ है। गेम अब कसरी खेल्ने भन्ने कुरामा हेर्नुहोस्, चाहे अब गेम खेल्न पनि अब चियाको गेम खेल्ने हो हैन, are not we not. अब यसमा यसरी हामीले गेम खेलेर उ गर्न पनि सक्छौँ साथीहरू। ओके, हामीले कोइन प्राप्त गरिराखेको छौँ। ओके, यो पनि भयो है। पुनः प्रारम्भ गर्नुहोस्, गेम समाप्त गर्नुहोस्। ओके, हामी समाप्त गर्छौँ। अब यहाँबाट हेर्नुहोस्, अब होमवर्क भयो, अब सबै लेसन भयो, प्र्याक्टिस गर्नुपर्ने हैन। अब सबै लेसनहरू चाहिँ अब हामीले यहाँबाट हेर्न सक्छौँ हैन। अब लेसन सिक्नुहोस्, यहाँ क्लिक गरौँ हैन। How many कति सोध्न सक्नुहुनेछ। यो लेसनमा तपाईँ 30 कोइनसम्म जित्न सक्नुहुनेछ। यो गेम पनि खेलिने अर्थात् बोर नहुने हैन, र आफूले सिक्न पनि सजिलो सकिने, एकदम सजिलो तरिकाले हैन। कतिवटा how many
How many
bags झोलाहरू।
bags?
ओके, कतिवटा झोलाहरू हैन को अंग्रेजीमा ठिक अनुवाद छनौट गर्नुहोस्, एक विकल्प छनौट गर्नुहोस्। How much bag, which bag, what's bag, how many bags. अब यो कुन चाहिँ सही जवाफ हो? मलाई लाग्छ यो चाहिँ सही हो हैन।
How many bags?
कन्टिन्यू गरिदियो।
How many
okay,
cars?
Motor cars, मोटरहरू, how many कतिवटा। अब यसरी हामी कन्टिन्यू गर्छौँ। फेरि प्रयास गर्नुहोस्, इनकरेक्ट हैन। Okay, incorrect Cars.
How many cars?
Okay, धेरै राम्रो प्रयास। ओके गरौँ, कन्टिन्यू गरौँ।
How many? Red. How many
okay, यसरी साथीहरू हैन यो Application चाहिँ डाउनलोड गरेर हामीले अङ्ग्रेजी राम्ररी प्र्याक्टिस गर्न अर्थात् यसको वर्णमालाहरू चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ साथीहरू।
bags? Are.
र अहिलेको यो भिडियो ट्युटोरियलबाट चाहिँ बिदा लिन चाहन्छु साथीहरू। यति भन्दै तपाईहरू पुनः आफ्नो फोनमा यो एपलाई इन्स्टल गरेर मजाले तपाई हेर्न सुन्न र गर्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ र प्र्याक्टिस गर्नुहोला। र यो हिमाली डाफे टेक्नोलोजी युट्युबलाई फलो गर्नुहोला र आजसम्म जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र पुनः सब्सक्राइब गर्न बाँकी साथीहरूले कृपया यो च्यानलको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु हुन, साथै बेल आइकनमा पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु, किनकि मैले अपलोड गरेको भिडियोहरू तपाईँ तत्काल थाहा पाउन सक्नुहुनेछ। र यो च्यानलमा अपलोड भएको भिडियोहरू तपाईँ नेपाली भाषामा फ्रीमा सुन्न, हेर्न र सिक्न सक्नुहुनेछ भन्दै आजको यो ट्युटोरियलबाट बिदा हुन चाहन्छु। र यदि यो एप तपाईहरूलाई इच्छा नलागे पुनः अनइन्स्टल गरेर तपाईँ आफूले अनइन्स्टल गरेर पनि बस्न सक्नुहुनेछ। ल भन्दै आजको ऊबाट बिदा हुन्छु। Okay, bye bye.